ल, आज स्वस्थानी व्रतकथाको आठौं अध्यायबारे छिटोमा कुरा गरौँ है। तपाईलाई थाहै छ, यो कथा माघ महिनाभरि वाचन गरिन्छ, तर यो आठौं अध्याय यसले कथालाई एकदमै मार्मिक र महत्त्वपूर्ण मोड दिन्छ। त्यसो भए यसका खास तीन कुराहरू के के हुन् त हेरौँ है। पहिलो कुरा, यहीँबाट गोमा ब्राह्मणीको दुःखको कथा सुरु हुन्छ। सोच्नुस् त, जम्मा 7 वर्षकी बच्ची, उनको बिहा 70 वर्षका वृद्ध शिव शर्मासँग गराइन्छ। हो, यही घटनाले नै उनको जीवनमा आउने ठूलो सङ्घर्षको जग बसाल्छ। दोस्रो, यो अध्यायले भाग्य र भनौँ न विवशताको कुरालाई एकदमै प्रस्ट्याउँछ, किनभने आफ्नै आमा बाबुले धनको लोभमा उनलाई घरबाटै निकालिदिन्छन्। त्यसपछि गोमा एक्लै आफ्नो वृद्ध पतिको हेरचाह गर्न बाध्य हुन्छिन्। मतलब उनको विश्वास र सहनशीलताको परीक्षा यहीँबाट सुरु हुन्छ। अनि अन्त्यमा यही अध्यायदेखि नै गोमाको स्वस्थानी माता र भगवान शिवप्रतिको गहिरो भक्ति देखिन थाल्छ। यति धेरै दुःख र एक्लोपनको बीचमा उनको आस्था नै उनको एकमात्र सहारा बन्न पुग्छ र यही कुराले कथाको बाँकी भागलाई एउटा आध्यात्मिक बाटो दिन्छ। त्यसैले छोटकरीमा भन्नुपर्दा आठौं अध्याय गोमाको दुःखको सुरुवात मात्रै होइन, उनको त्यो असीम भक्तिको एउटा प्रेरणादायी सुरुवात पनि हो।